ल अब हामी डराउँछौँ है त।
कति घन्टा यात्रा? ल ल ल, राम्रोसँग जाऊ है सुहाना।
मोल के छ?
हाई, एकदम रमाइलो भइरहेछ।
हिँडेन घोडा, हिँडेन। जिन्दगी नै भन्दिनँ लिप्सिङ।
गाह्रो त भएको छैन नि हिँड्दा?
छैन, गाह्रो भएको छैन अहिलेसम्म, हिँड्न सकिरहेको छु बिस्तारै बिस्तारै।
अनि कति दिन लाग्छ दिदी माथि सुटिङमा?
अब माथि चाहिँ हामीले 2 दिनको टार्गेट राखेको छौँ। 2 दिनसम्म सुटिङ गरेर अनि त्यसपछि पर्सि बिहान तल मनाङ झर्ने।
धेरै दुःख छ दिदी।
दुःख पनि छ, रमाइलो पनि छ होइन।
जस्तो गीत।
दर्शकहरूलाई हामी एउटा नयाँ डेस्टिनेसन देखाउँदैछौँ, टुरिस्ट डेस्टिनेसन। जसरी तिलिचो हिट गएको थियो त्योभन्दा बेसी चाहिँ मान्छे अब आइस लेक आउँछन्, 100% स्योर हो।
हस्, धन्यवाद। भाइहरू, हाम्रो सामान चाहिँ यहाँ आइस लेकमा पुऱ्याएर होइन आफ्नो गन्तव्य जाँदैछ। 4-5 घन्टाको यात्रा।
ओके।
कतिलाई सास फेर्न गाह्रो भयो। बल्ल बल्ल हामी आइस लेक आइपुगेका छौँ होइन, एउटा गीत सुट गर्नको लागि।
यस, ओके।
आशा छ गीत राम्रो बन्नेछ, दर्शकले मन पराउनु हुनेछ। ल Suhana.
Hello Suhana, how are you?
Hello Suhana, how are you?
राम्रो रहिरहेछ,
अनि कस्तो भयो यात्रा?
रमाइलो। ल अब हामी डराउँछौँ है त।
कति घन्टाको यात्रा? ल ल ल, राम्रोसँग जाऊ है सुहाना।
Kalu hello. यो डगी तपाईँहरूले देखिरहनु भएको छ नि, यो चाहिँ मनाङबाट हामी सँगसँगै उकालो लागेर 5-6 घन्टाको उकालोमा हामीलाई बाटो देखाउँदै आएको यो डगी। हेलो कालु। अर्को व्हाइट डग छ यहाँ। यो पनि यो डगी पनि हामीलाई 5-6 घन्टाको उकालोसम्म बाटो देखाउँदै देखाउँदै मनाङबाट हामी साथ साथ लागेर आएको। नाम चाहिँ मलाई थाहा छैन यिनीहरू दुईजनाको।
आइस लेकसम्म आइपुगेको छ।
आइस लेकसम्म आइपुगेको छ। हेर न, यसले मलाई कस्तो फलो गरिरहेछ।
तपाईँ देखिरहनु भएको छ, कुकुरले अहिले पनि हामीलाई फलो गरिरहेको छ।
कम बेबी कम। देव भाइ चाहिँ हाम्रो ए मेरो हजुर 2 को आर्टिस्ट पनि हुनुहुन्छ र साथै अहिले हामीलाई मनाङ ल्याइ पुऱ्याउनु हुने, तल कहाँदेखि रे लमजुङदेखि हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउनु हुने देव भाइ हुनुहुन्छ। हेलो देव भाइ, के छ, सन्चै हुनुहुन्छ? कस्तो लागिरहेछ?
के हो यो आइस हो?
रमाइलो भइरहेछ। हेर्नुहोस् न दर्शकवृन्द, यो आइस पुरा मलाई पनि डरै डरै चढ्दैछु। अहिले देव भाइ हुनुहुन्छ। त्यसै गरी ब्याकमा हुनुहुन्छ हाम्रो विनोद दाई, विनोद गुरुङजी, जसको सपोर्ट र साथ हामीले धेरै पाएका छौँ।
हेलो।
उहाँको साथले गर्दाखेरि चाहिँ ए मेरो हजुर 2 तिलिचोमा गएर सुटिङ गर्न सफल भयौँ। अनि साथै अहिले 3मा पनि उहाँको साथ सपोर्टले, आशीर्वादले भनौँ अझै चाहिँ हामी यो आइस लेकसम्म आइपुगेका छौँ। उहाँको धेरै नै सहयोग छ हामीलाई यहाँसम्म ल्याइ पुऱ्याउनु हुन। दाजु के छ
ठिकै छु एकदमै। यो अहिले ए मेरो हजुर 3 टिमसँग आएको छु आइस लेकमा र एकदमै खुसी लागेको छ।
आइस लेक
अब टिमहरू सबै अहिले तयारी गर्दैछ र यो ए मेरो हजुर 2ले जसरी ब्लकबस्टर हिट भएको थियो, त्यस्तै गरेर यो ए मेरो हजुर 3 पनि ब्लकबस्टर हुन्छ भन्ने मैले आशा गरेको छु। र
के भइरहेछ? सुहाना थापाको,
कपाल हुँदैछ,
सुहाना थापाको के हुँदैछ?
कपाल भन्दैछ मामु।
ओहो, अनि यो घुम्टोले मुख छोप्ने मान्छे को हो?
मामु
अलिकति मुख देखाइदिन्छ कि?
त्यो खुसी आरएल
खुसी आरेल हो। त्यसै गरी अर्को बहिनी को हो?
रोशनी राणा
रोशनी। त्यसै गरी हाम्रो स्थानीय दिदीहरू हुनुहुन्छ।
बासिन्दा स्थानीय
अनि हामीलाई साथ दिएर यहाँसम्म हाम्रो सामानहरू ल्याइ पुऱ्याइदिनु हुन धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि धन्यवाद छ। तपाईँहरूलाई यो थाहा छ हामी किन आएको यहाँ आइस लेकमा?
सुटिङ गर्नुलाई।
कुन फिल्मको सुटिङ गर्न? नाम के थाहा छ तपाईँलाई? ए मेरो हजुर 3। अब भन्नुहोस् त के हो रे? 3। ल है, thank you दिदीबहिनीहरू। अनमोलजी पुरा गेटअप गर्दै हुनुहुन्छ। हेलो अनमोल, के छ?
हाई, एकदम रमाइलो भइरहेछ यो वेदर हेरेर।
तलसम्म नजाऊ ल।
फाइनली यहाँ माथि आइसकेपछि चाहिँ एकदमै अहिले जति थाकेको छ एकदम फ्रेस भइरहेछ।
Thank you. त्यसै गरी पुरन भाइ छ, हाम्रो स्टाइलिस डिजाइनर, यहाँसम्म आएर हामीलाई साथ दिइरहेछ भाइले।
Yes, thank you so much एकदम रमाइलो एकदम रमाइलो।
कस्तो लागिरहेछ पुरन?
AMH3।
Thank you. त्यसै गरी यहाँ गणेश दाई हुनुहुन्छ, यहाँ फेरि हाम्रो यहाँ ड्रेस पुरा सम्हाल्दै हुनुहुन्छ, ड्युटीमा पुरा लागिरहनु भएको छ, भट्टाभट सुटिङ गर्न बाँकी।
ड्युटीमा बिजी छु। 5 घन्टाको बाटो यात्रा सफल भएर चाहिँ यहाँ ड्युटीमा लागिरहेको छु। अब
हामीसँग हुनुहुन्छ सुनिल थापाजी, कुमार थापाजी र मोती भाइ। किन ब्याक ब्याक? सुनिल थापाजी के छ त, तपाईँ त पुरा हामीलाई पनि टपेर के भन्छ घोडामा पो आउनुभयो त,
हेलो, चिन्नुभयो होला?
हामीलाई छोडेर तपाईँ घोडामा
हामीभन्दा फास्ट, हामीभन्दा फर्स्ट।
पहिलोचोटि घोडाको अनुभव लिएको, बहुत रमाइलो हुँदो रहेछ बुढी।
दर्शकलाई के भन्न चाहनुहुन्छ
दर्शकलाई के भन्नुहुन्छ, आइस लेकमा ल्याएको छु, आइस लेकको मजा गर्नुहोस्, हेर्नु।
कसैलाई भयो बाटोमा रमाइलो माने कि मानेनन्?
यस्तो भएन, सबले इन्जोय गरेर आए।
अनि
म पनि अलिकति अगाडि पछाडि हुँदै आउनु पर्यो, सबैलाई हेर्दै आउनु पर्दा कता अगाडि कता पछाडि हुँदा अलिकति थाकेको छु।
लाइटको भाइ, हेलो भाइ, हेलो गोरे भाइ, अनि हेलो के अरे हाम्रो जीवन भाइ, हेलो। अनि हाम्रो पुरा ट्रलीहरू बनाउँदै हुनुहुन्छ। त्यसै हेलो राहुल, कस्तो भयो 5-6 घन्टाको उकालो उकालो चढ्दा चढ्दा?
हेलो, यो ट्राभल एकदमै रमाइलो थियो मेरो लाइफमा, फर्स्ट पनि हो। एकदम खुसी छौँ अनि धेरै एक्साइटेड पनि छौँ। अब हामीहरू यहाँ यस्तो युनिक र धेरै हुन्छ नि, धेरै बवाल अनि राम्रो नेचरलाई क्याच गर्दैछौँ होइन। अनि जो राम्रो छ, रमाइलो भइरहेछ।
सञ्जयजी, ए मेरो हजुर टूलाई तिलिचोमा त क्याप्चर गरेर सुपर हिट बनाइदिनु भयो। अब हामी आइस लेकमा आछौँ मनाङको, के कस्तो लागिरहेछ त अनुभव?
सेकेन्ड ट्रिप हो यो होइन, यसपालि चाहिँ आइस लेक आइपुगेको छौँ, नयाँ लोकेसन। सम्भवतः नयाँ टेस्ट दिने कोसिस जारी छ मेरो। पछि दर्शकले हेर्दाखेरि चाहिँ अझ नयाँ टेस्ट पाउँछ कि भन्ने मैले सोचेको छु। यो चाहिँ मेरो मेहनत रहनेछ, अझै अझै प्लस गर्ने मेरो अझै मेहनत अझै प्लस हुँदै जानेछ यो फिल्मको लागि, ए मेरो हजुर 3 को लागि चाहिँ।
है त। हेलो, नमस्ते। तपाईँहरूलाई त सर्वप्रथम ए मेरो हजुर 3 चलचित्रको टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको साथ सपोर्टले चाहिँ आज हाम्रो धेरै सामानहरू हामीहरूलाई घोडामा होस् या बोकेर होस् ल्याइ पुऱ्याउनु भयो आइस लेकमा। खुसी लागेको छ होइन? र तपाईँहरूको के छ त भनाइ, के छ अनुभव हामीहरूप्रति, कस्तो लागिरहेछ सबै हिरो हिरोइन, यो मुभी सुटिङ पहिला हेर्नु भएको थियो कि थिएन होइन, के अनुभवहरू बताइदिनुहोस् न।
राम्रै छ,
हजुर
खुसी लागेको छ एकदमै। पहिले पनि हेर्नुभयो, अहिले फेरि एकचोटि हेर्ने खुसी छ, हेर्नु मन लागेको छ।
हजुर हजुर।
फेरि पनि राम्रो होस् भन्ने शुभकामना।
र बिस्तारै बिस्तारै हिँड्दाखेरि त अब साइड साइडको भ्युजहरू हेर्दै लेकहरू देखियो। त्यहाँ लेक देखेपछि चाहिँ it's worth it भनेर थाहा भयो क्या।
ए अनि पहिला पनि यसरी तिमी ट्रेकिङ आइरहेको थियौ हिमाली भेगमा?
यत्रो गाह्रो गरेर आयो। हिमाली भेगमा चाहिँ आएको छैन। दिस मैले एज लाइक हुन्छ नि, मैले भने पहिला, this is the first time I have been the closest to a mountain के हुन्छ नि।
ओके,
अहिलेसम्म यस्तो नजिकैले अहिलेसम्म देखाएको थिइनँ क्या। शिवपुरीहरूबाट, त्यो पुलचोकीहरूबाट देखिन्थ्यो होइन।
हजुर हजुर
पुन हिलसम्म आएको थिएँ, घान्द्रुकसम्म गएको थिएँ होइन, त्यहाँबाट पनि राम्रो देखिन्थ्यो।
हजुर।
तर यस्तो लाइक ठ्याक्कै सिजनमा ठ्याक्कै हिमालकै तल आउनु भनेको it's like
वा, मेरो दाङको दङ्गाली भाइ छ यहाँ, साह्रो मेहनत गर्ने, साह्रै मलाई माया गर्ने होइन, सपोर्ट गर्ने प्यारो भाइ छ। के छ बाबु, कसरी आइपुगिस्?
एकदमै रमाइलो भयो दिदी, अब तपाईँको साथ पाइयो होइन, सँगसँगै दाईको अनि सुहानी नानीको, अनमोल दाई, एकदमै रमाइलो भयो। उहाँ त हिँड्न सक्नुभयो भने हामी त झन् हिँड्न नसक्ने कुरै भएन होइन।
अलिकति फेरि मजा आउँछ। फिसको बारेमा तिमी के भन्छौ, तिमीलाई के लागिरहेछ यो?
Fish is a lucky sign.
Okay होइन, अनि त्यही भएर।
हामी धेरै फिसेसलाई खुवाउने भएर पनि हो।
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
सिधा सिधा बस त, सिधा ढाड सिधा।
बडी धेरै मुभ नगर्ने, यस्तो बिस्तारै सफ्ट ब्याक हुने हो अनि सपोर्टमै बस्ने। घोडाको लागि
यो भ्यूलाई क्याप्चर गरेर मुभी मार्फत पर्यटकीय विकास होस् होइन, अझ पर्यटकहरू बढोस्, स्वदेशीहरू त छँदैछन्, ए सरी विदेशीहरू त छँदैछन्, स्वदेशीय पर्यटकहरू पनि आइपुगुन् यो ठाउँमा भन्ने चाहिँ एकदमै हामी सबैजना युनिट लागिरहेछौँ। किनकि ए मेरो हजुर 2मा तिलिचो लेकमा पुगेर हामीले सुटिङ गरेर त्यो छायाङ्कन सरी त्यो सुट बाहिर आइसकेपछि, गाना बाहिर आइसकेपछि, मुभी बाहिर आइसकेपछि धेरै स्थानीयवासीहरूले चाहिँ के भन्नुभयो भने, मनाङ्गीवासीहरूले के भन्नुभयो भने धन्यवाद भन्नुभयो होइन, किनकि हाम्रो चलचित्र मार्फत चाहिँ धेरै प्रमोट भयो यो क्षेत्रको, तिलिचो लेकको, स्पेसल्ली मनाङको। त्यसै गरी आइस लेकमा पनि आइपुगेका छौँ। अब आशा गर्छु मेरो ए मेरो हजुर 3मा अनमोल र सुहानाले नाचेको गीत रोमान्टिक लभ सङमा पनि यो आइस लेक क्याप्चर गर्नेछु र तपाईँहरू माझ आइपुग्दाखेरि फेरि वाउ यो ठाउँ कहाँ हो, जानुपर्छ है मनाङ आइस लेक पुग्छु भन्ने चाहिँ पक्कै पनि तपाईँहरूलाई हुनेछ। अहिलेलाई पनि love you, take care, bye bye.
अनि let me tell you that she is one of the most jabbar and strong person, strong woman that I've seen. उहाँकै नेतृत्वमा यो टोली हुन्छ नि, कोही थाके पनि, कोही आत्तिए पनि, कोही बिरामी भए तापनि सबलाई लिएर आउनु सफल हुनुभएकोमा उहाँलाई चाहिँ cheers. Hip hip hooray, hip hip hooray,
Thank you. आउनु त आर्यन गीत।
Hello Prem,
hip hip
Thank you. ए मेरो
9
hooray.
हजुर 3।
9 ल के अरे ए मेरो हजुर चैत 29 9 9।
ए मेरो हजुर 3 ए मेरो हजुर 3, ए मेरो हजुर 3
ए मेरो हजुर चैत्र 29 गते।
चैत 29 गते तपाईँको हल हलमा आउनेछ, हेर्नु।
फेरि फेरि once more, once more, 3 1 2 3। ए मेरो
ए मेरो हजुर
ए मेरो हजुर
हजुर 3 चैत 29
चैत्र 29 गते
29 गते तपाईँको हल हलमा आउनेछ।
गते।
तपाईँको 16 मिनट भयो नि।
मेरो हातमा खम्बा छ।